हेलो साथीहरू, नमस्ते। होइन, कहाँ हिँडे यस्तो कसिँदै यति धेरै सामान लिएर भन्ने लाग्यो होला। खासमा हामी चाहिँ गाेदावरी जान लागेको चारजना भएर। म चाहिँ काठमाडौँ आएको 2 वर्ष भयो, पहिलोचोटि गाेदावरी जाँदैछु, त्यही भएर म बाँकी 3 जनाभन्दा बढी नै एक्साइटेड छु। विराट अनुपमजीले चाहिँ ट्याक्सीमा भिडियो खिचिदिन सहयोग गर्नुभयो र हामी एकदमै गफ गर्दै झन्डै झन्डै 30-45 मिनट ठ्याक्कै थाहा भएन। त्यसपछि हामी गाेदावरी पुग्यौँ। गाेदावरी पुग्ने बित्तिकै मलाई सेतो घोडा चाहिँ स्वागत गर्न आइपुग्यो त के भन्नु, त्यहाँ अलरेडी घोडाहरू हुँदा रहेछन्, हामीले पनि देख्यौँ। र यो 14 फेब्रुअरी त्यही दिन शनिबार परेको भएर होला यति धेरै महानुभावहरू हुनुहुन्थ्यो त्यहाँ। घोडाहरू झन्डै विश्राम गर्न पाइरहनु भएको छ भन्ने लागेका मान्छेहरू देख्दाखेरि। अनि यहाँ चाहिँ टिकट काटेर यो गेटबाट भित्र छिर्नु पर्दो रहेछ र यहाँ चाहिँ एकदमै ठुलो पार्क अनि जङ्गल पनि पार्क पनि त्यस्तो टाइपको लाग्यो, राम्रो लाग्यो मलाई चाहिँ। अनि भित्र चाहिँ प्लास्टिक लान पाइँदो रहेनछ साथीहरू। अनि आफ्नो झोलामा भएको तन्ना झिकेर प्लास्टिकको खानेकुरालाई तन्नामा राखेर म चाहिँ यति ठुलो पोको बोकेर हिँडिरहेको छु होइन। रमाइलो लाग्यो मलाई। साथीहरू किन तन्ना बोकेर जान्छन् गाेदावरी भनेको यसको लागि पनि हो जस्तो लाग्यो अहिले आएर चाहिँ। अनि हिँड्दै गर्दा हाम्रो गोविन्दजीले चाहिँ पुरै हामीलाई यो ताल यस्तो हो, यो बिरुवा यस्तो हो, यो ठाउँमा यस्तो हुन्छ भनेर चिनाइरहनु भएको थियो। उहाँ भएको भएर पनि हामीलाई धेरै सजिलो भयो र निकै बेर हिँडेपछि हामी फाइनल्ली बस्ने ठाउँमा पुग्यौँ। घाम खोज्दै हिँडेको मान्छे छारीमै पुग्यौँ। त्यसपछि हामीले यसो भिडियो खिच्नको लागि खानेकुरा फाले जस्तो गऱ्यौँ। फालेको त होइन, राखेको है साथीहरू, भिडियो खिच्नको लागि मात्रै यतिको गरेको। कति जङ्क फुड खाएका चाहिँ नभन्नु नि, अरू पनि खाएका छौँ, सबै खानेकुरा देखाएका छैनौँ। दुईवटा झोलाभित्र पनि छ, तपाईँहरूले चाहिँ बाहिरको मात्रै देख्नुभयो होइन। अनि हामी फाइनल्ली खान थाल्यौँ एकैछिन बसेर। खाइसकेपछि यसरी अब के गर्ने भन्दा साथीहरू लुडो खेल्ने, किनभने गफ पनि अलिअलि सकिन्छ, खानेकुरा पनि धेरै हुन्छ र लुडो खेल्यौँ। लुडो खेल्दै गर्दाखेरि विराट अनुपम चाहिँ पुरुषतर्फ पहिलो हुनुभयो भने म चाहिँ महिलातर्फ उपविजेता हुन सफल भएँ। लगेको खानेकुरा पनि पुरै सकिएन, गेम पनि खेलेर सकियो। त्यसपछि हामीले रहेको खानेकुरा ब्यागमा हालेर र खाएको खानेकुराहरू एकै ठाउँमा त्यो प्लास्टिकहरू जम्मा गरेर चाहिँ हामी निस्किने तर्खरमा छौँ। हामी सब प्याक गरेर यसरी निस्क्यौँ। यो गाेदावरी चाहिँ यस्तै नै छ, डाँडा काँडा पनि छ, यो चाहिँ सम्मो ठाउँ मात्रै हो होइन। जे होस् मलाई चाहिँ राम्रो लाग्यो, जङ्गल पनि पार्क पनि त्यस्तो टाइपको। अनि त्यहाँ एउटा धारो देखेँ, अनि धारामा पानी खाएर निस्क्यौँ न त भन्ने लागेर चाहिँ तिर्खा त लागेको थिएन साथीहरू, धारामा पानी देखेको भएर रङ्ग लगाएर मात्रै खाएको, त्यही भएर एकचोटि एकपटकभन्दा खाइनँ। जे होस् समग्रमा मलाई चाहिँ राम्रो लाग्यो गाेदावरी। Thank you.